बा जिटिएको अभिभावकै यहाँ त मिली भगत पो छ कि? नभए त बोल्नु पर्ने नि त। 2 डिसेम्बर, आम्मामामामा, यो त 2 डिसेम्बर 2024 अस्तिको रिपोर्ट हो। यति बेला त उसले पनि यहाँ एक्सन सुरु गर्नुपर्ने हो नि त। यहाँ त छानबिन भइसक्नु पर्ने हो, कम्प्लेन लजहरू हुनुपर्ने हो। अनित थापाले त घोषणा गर्नुपर्ने हो, जिटिएको सभामा नै पारित गरेर उसले त यहाँ त पुरा इन्भेस्टिगेसन गराउनु पर्ने हो। तर चुप, जसरी 20% बोनसमा चुप, एक शब्द बोलेन, फेरि 20% बोनसमा चुप। अब यी पानीको घोटालामा ममता ब्यानर्जीले एक्सन गर्दा पनि अनित थापा चुप, चोइ छैन। अब जनताले बुझ्नु पर्यो। भन्छ नि, जुङ्गा हल्लिँदा कुरा बुझ्नु। अब जुङ्गा हल्लियो, अब जनताले कुरा बुझ्नु पर्यो। पिसाचरहरू मोटिँदैछ, बुढी लाग्दैछ। हिजोको दिनमा मोराहरू हल्का फुल्का हावा आउँदा पनि उडाउने, फिलफिले तुलको लुगा जस्तो लुगा लाएर आउनेहरू आज टाई सुटमा आउँदैछ, ब्रान्डेड जुत्ता लाएर आउँदैछ। मोटियो नि त। अब जनताको गरिबको पानी लुटेर घोटाला गरेर खाएर मोटियो, बिल्डिङहरू बन्यो। हिजो च्यादरको घर थियो, आज टाइल्सको घरहरू भएको छ। हिजो स्कुटीमा कुद्नेहरू आज बुलेरोमा कुद्दैछ, जनताको पानीको पैसा लुटेर खाएर होइन। अब हेर्नुहोस् न, पहाडमा लट्ठा लिङ्गै